देऊ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्।
आमेन। कस्तो राम्रो कुरा छ है। यो कसले भन्यो कसले लेख्यो भन्नेतिर म जाँदिनँ अहिले, तर यो खण्डलाई पनि तपाईँहरूको अगाडि म राख्दैछु। फेरि एकपल्ट पढौँ, फेरि एकपल्ट पढौँ, ध्यान दिएर सुन्नुहोस् त।
त्यही बमोजिम जवान मानिसलाई पनि आत्मा संयमी हुनलाई अर्ती देऊ।
ठिक छ। आत्मा संयमी, बुझ्नुहुन्छ? आत्माले जता डोर्याए त्यतै लाने हो नि हामी, होइन? कि शरीरतिर जाँदैछौँ? आत्मा संयम हुनु पर्यो पहिलो कुरो। अरू के छ?
अनि सबै कुरामा असल कामको नमुना भए
सबै काममा असल कुराको नमुना। तपाईँको एउटा कुरा राम्रो होला, तर अरू फेरि राम्रो छैन भने त्यो पनि हुँदैन। अरू
तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी,
तपाईँ कहिलेकाहीँ जवानसँग त्यहाँ बोल्दै हुनुहुन्छ, जवान समितिको अगुवा हुनुहुन्छ, होइन? सबै कुरो तपाईँको उसमा छ, तर तपाईँ एउटा नमुना बन्नु पर्यो त्यहाँ। तपाईँलाई पछ्याउने नमुना बन्दै हुनुहुन्छ कि वचन मात्रै बोल्दै हुनुहुन्छ? अनि
गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्।
कसैले निन्दा गर्न नपाउने बोली होस्, साथसाथै चालचलन होस्, कति राम्रो कुरा। तपाईँको कारणले कसैको घर भत्किँदैछ भने, कसैको परिवारमा तपाईँको कारणले गर्दा के भनौँ झाइ झगडा हुँदैछ भने, प्रभुदेखि टाढा हुँदैछ भने, तपाईँले देख्दै गर्दा त्यो असल होइन। त्यसले गर्दा सबैको अगाडि असल नमुना बन्नपर्छ जवानहरू, भाइ बहिनीहरू, युवाहरू। आमेन। हुन्छ, धन्यवाद। बसिदिनुहोस् तपाईँ। अब अर्को भाइ उठिदिनुहोस्। कसले दोस्रो तिमोथी कसले निकालिराख्नु भएको छ? छैन कसैले? मैले 3जना भाइहरूलाई भनेको थिएँ। कता हराउँदै हुनुहुन्छ? तपाईँको विचारहरू कहाँ छ? ल, दोस्रो तिमोथी 2 अध्यायको 22 पद। ल सुन्नुहोस् ध्यान दिएर।
यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले परमप्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख।
आमेन। बुझ्दै हुनुहुन्छ? जवानीको अभिलाषाहरूलाई त्याग, त्यसपछि के छ?
र शुद्ध हृदयले परमप्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख।
आमेन। सुन्दै हुनुहुन्छ? हुन्छ, धन्यवाद। अब अर्को पद हामी हेर्नेछौँ। कसैले कसले मैले सरी एक थिस्सलोनिकी भनेको थिएँ। एक थिस्सलोनिकी कसले पढाउनु भएको छ? भाइहरू कता हुनुहुन्छ? माइक दिनुहोस् त। पहिलो थिस्सलोनिकी 5:12 हामी पढ्नेछौँ। ल ल पढिदिनुहोस् चर्को स्वरले।
पहिलो थेसलोनिकी 5:12 यसरी लेखेको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनले आदर गर।
के गर अरे?
आदर गर।
के गर्नेलाई? चेतावनी दिनेलाई, अगुवाहरूलाई। के भनेको थिएँ?
जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनका आदर गर।
आमेन। आमेन भन्नुहुन्छ? तपाईँहरूलाई जो अगुवा हुनुहुन्छ, तपाईँलाई सधैँ अगुवाले माया मात्रै गरिराख्दैन, तपाईँलाई थप्पड पनि लाउन सक्छ। चेतावनी भनेको के हो? खबरदार है। मेरो नातिलाई मैले घरमै लगेर सुताउँदैछु, 2 रात भयो। अनि हिजो चाहिँ बेलुकी जाँदै गर्दा बाटोमा उसले के भन्यो भने, कता यतै छ होइन, कता छ अनमोल कहाँ छ? ल ठिक छ। उसले के भन्यो भने मलाई थाहा थिएन।
मोहन गुरुबादेखि साह्रो डर लाग्छ भन्नु, के के भनेको थाहा छैन मलाई त, होइन? अनि के भन्नुभयो अरे उहाँले है भनेर कोही के भन्नुभयो अरे त्यहाँ यात्रामा आउँदै गर्दा एकदम डर लाग्छ भन्नुभयो मलाई। तपाईँले कसै अगुवासँग डराउनु भएको छ? ए अगुवा त अनि के डर, डर, डर। के भनेको छ अन्तिम त्यो उसमा अन्तिम लाइनमा के भनेको छ? कता हो, कसले भनेको है, कसले पढेको थिएँ? माइक दिइराखिराख्नुहोस् न एकछिन। ल भन्नु त, उभिएरै भन्नु।
जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर।
तिनको आदर गर। तपाईँलाई चेतावनी दिने अगुवाहरूको, है होसियार है, होला सायद थप्पड पनि कहिलेकाहीँ दिनु पनि सक्नुहुन्छ है। आदर गर, अथवा अति उच्च आदर गर भनेर त्यहाँनिर लेखिन्छ। दोहोरो आदरको योग्य पनि भनेको छ युवा भाइ बहिनीहरूको लागि। तपाईँ जब त्यसो गर्नुहुन्छ तपाईँ एकदमै असल प्रकारले बढ्दै जानुहुन्छ। ए अब अर्को एउटा हामी हेर्नेछौँ, पहिलो पत्रुस 5:5। कसैले पढिदिनुहोस् ल, दिदीबहिनीले पढ्नु छिटो पढिदिनुहोस्, दाजुभाइले भन्नु ल। दाजुभाइ अलिकति कता कता मन कहाँ छ जस्तो लागिरहेको छ दाजुभाइहरू। पहिलो पत्रुस 5। हाम्रो यहाँ बाबुले पढ्नुहुन्छ, माइक कता छ लु त, पर पुगेन होइन माइक बिना। ल हामी यो हेर्दैछौँ है, ध्यान दिएर सुन्नुहोस्।
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले 5:5 सरी।
होइन, 5:5, 5:5।
त्यसै गरी जवान हो, बुढापाकाहरूका अधीनमा बस। एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीको विरुद्ध विरोध गर्नुहुन्छ र तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
धन्यवाद। सुन्नुभयो यहाँ अघि अगुवाहरूको आदर गर, अनि यहाँ के भन्छ, बुढापाकाहरूको अधीनमा बस। मण्डलीमा धेरै बुढापाकाहरू होला होइन, उमेर छिपेका आमा बुवाहरू होला होइन, उनीहरूलाई के गर्नुपर्ने? आदर गर्नुपर्ने अथवा अधीनमा बस्नुपर्ने भनेको होला त्यहाँ त होइन। बुढापाकाहरूको के अधीनमा बस। तपाईँले कता गलत गर्दै हुनुहुन्छ, बुवा आमाहरूलाई थाहा हुन्छ, बुढापाकाहरूलाई थाहा हुन्छ, तपाईँले ठिकै हो भन्दै हुनुहुन्छ, तपाईँले गरेको कुरा एकदमै ठिकै हो भन्दै हुनुहुन्छ, तर त्यहाँ गलत देखिराखेपछि उहाँहरूले सम्झाउनुहुन्छ तपाईँलाई, यो नगर नानी, यो नगर बाबु, मान्नुपर्छ, अधीनमा रहनुपर्छ भनेको छ। मलाई थाहा छैन तपाईँहरू कसरी कुन प्रकारले हुर्किराख्नु भएको छ। कोही जवानहरू, कोही युवा भाइ बहिनीहरू बडो दुःखमा हुर्किनु भएको होला, कोही युवा भाइ बहिनीहरू एकदमै प्रशस्ततामा हुर्किँदै हुनुहुन्छ होला, होइन? फरक छ। तर हामी परमेश्वरमा भएको कारणले गर्दा यो चाहिँ कुरा दुवैतर्फ लागू हुन्छ, चाहे प्रशस्त होस् चाहे केही पनि नहोस्। हाम्रो अगुवाहरूलाई आदर गर्ने कुरा, बुढापाकाको अधीनमा रहने कुरा, र अघि हामीले अघि नै पढिसक्यौँ कि यो कुरा यो चाहिँ ख्रिस्टमा हुने भाइ बहिनीहरूको लागि हो, ख्रिस्टमा हुने जवान युवाहरूको लागि हो। संसारको त मैले अघि नै भनिसकेँ, संसारमा त यस्तै हो, यो बेलामा यस्तै थियो, हाम्रो बाजेले पनि त्यस्तै गरेको थियो, हाम्रो बाउले पनि त्यस्तै गरेको थियो, काकाले पनि त्यस्तै गरेको थियो, मामाले पनि त्यस्तै गरेको थियो। गर्छ नि यिनीहरूले त, गर गर बाबु, यो त बेलै हो यस्तै हो, बुढो भएपछि गर्न पाउँदैन, यति बेलै गर्ने। कतिले त त्यस्तो खालको पनि छ संसारमा त। तर तपाईँ र म प्रभु भएकाहरूको लागि चाहिँ यो कुराहरू छ। यदि यसो गर्यो भने हामी सधैँ नै प्रभुलाई उचाल्न सक्छौँ। अनि यो गर्नको लागि तपाईँलाई हर समय के चाहिन्छ? परमेश्वरको वचन तपाईँले ध्यान दिनुपर्छ। भजन सङ्ग्रह 119 को 9 पद होला सायद, सबैलाई कण्ठ छ होला यो त, होइन? भन्नुपर्छ, पढ्नुपर्छ। ल पढिदिनुहोस्, पढिदिनुहोस्। भजन सङ्ग्रह 119 को 9 पढिदिनुहोस्। यो कसरी हुन सक्छ त, कसरी हामी यसैमा जान सक्छौँ त भन्ने कुरा चाहिँ यहाँ छ। ल पढिदिनुहोस्।
यसरी लेखेको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो। आमेन।
हालेलुया भन्नुहोस् त, हालेलुया। जवान भाइ बहिनीहरूले, युवा भाइ बहिनीहरूले आफ्नो जीवनलाई चोखो कसरी राख्न सक्छ? परमेश्वरको वचनमा ध्यान दिएर साथसाथै पालन गरेर। यदि होइन भने चाहिँ गाह्रो छ। अनि हामी एउटा उदाहरण बन्न सक्छौँ, अनि हामी निर्माण गर्न सक्छौँ, अनि हामी एकसाथ जुट्न सक्छौँ। यदि परमेश्वरको वचन हामीले ध्यान दिएनौँ भने, मनमा राखेनौँ भने, पालना गरेनौँ भने चाहिँ हामी जतिसुकै अध्ययन गरे तापनि हामी कता कता जान्छौँ थाहा छैन। त्यसकारण परमेश्वरको वचनलाई हामीले याद गर्नु। हामी पहिलोपटक पढेकै 1 यूहन्नाको 2:14 हामीले पढ्दै गर्दा त्यहाँनिर लेखेको थियो, परमेश्वरको वचन चाहिँ युवाहरू अथवा युवकहरूमा रहन्छ, वृद्धहरूमा रहन सक्दैन। कति कुरा बिर्सिन्छ तर युवाहरूमा रहन्छ। यसकारण यो वचनमा तपाईँ रहनुभयो भने तपाईँ सधैँ नै सफल हुनुहुनेछ, सधैँ आशिषित बन्नुहुनेछ र अरूको लागि एउटा उदाहरण बन्नुहुनेछ। आमेन। अब एउटा अन्तिम पद तपाईँहरूको लागि राख्छु, त्यसपछि हामी वचनलाई अन्त्य गर्छौँ। पहिलो तिमोथी, म आफै पढ्छु यो चाहिँ। विशेष चाहिँ यो सबैको लागि, तर पनि विशेष युवा भाइ बहिनीहरूको लागि। पहिलो तिमोथी 4 सुन्नुभएको, पढ्नु भएको छ होला तपाईँहरूले। 4 के छ? 4 12। पहिलो तिमोथी 4:12 के छ? मैले त्यो पढ्न लागेको होइन। 16 पढिदिनुहोस् ल एकजनाले, 16 पढिदिनुहोस् ल। माइक यहीँ छ, माइक जहाँ छ त्यहाँबाट पढ्नु ल, हुन्छ, ठिकै छ।
यदि 4:16 यसरी लेखेको छ, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ।
पहिलो तिमोथी 4:16। आमेन। यो चाहिँ लगभग भाइ बहिनीहरूलाई मात्र होइन, हामी सबैको लागि नै हो। र विशेष चाहिँ भाइ बहिनीहरू, भाइ बहिनी जहाँ पनि पुग्न सक्नुहुन्छ तपाईँहरू, जस्तो सुकै भिडमा पनि पुग्न सक्नुहुन्छ, जहीँ पनि पुग्नु सक्नुहुन्छ। तर यहाँ के भनेको छ? आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार रहो। त्यसो गर्यो भने तिमीले आफूलाई र आफूलाई देख्ने, आफूलाई सुन्नेलाई पनि के गर्नेछौ? बचाउनेछौ, निर्माण गर्नेछौ, होइन? उसको भत्केको कुराहरू तपाईँले निर्माण गरिदिनुहुन्छ। तपाईँ चाहिँ होसियार हुनु पर्यो। तपाईँले जहिले पनि सोच्नुपर्ने कुरा चाहिँ जुनसुकै भिडमा जानुहोस्, जहाँसुकै जानुहोस्, संसारको जुनसुकै कुना जानुहोस्, त्यतिखेर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने म चाहिँ ख्रिस्ट येशूको के भन्नु मित्र भन्नुहुन्छ कि छोरी भन्नुहुन्छ कि म बहिनी भन्नुहुन्छ कि भाइ भन्नुहुन्छ कि होइन, त्यो बुझ्नुभयो भने तपाईँले आफूलाई होसियार राख्न सक्नुहुन्छ। प्रभुलाई महिमा होस्। हुन्छ, वचनलाई मैले यतिकै राख्दछु। परमेश्वरले यस वचनद्वारा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, आँखाहरू बन्द गरौँ।